आज मिति 2083 साल भदौ 3 गते बुधबार, नेपाल सम्बत 1146 अगस्त 19 तारिक, सन् 2026।
गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सिराहामा प्रहरीकै गोलीबाट गणेश यादवको मृत्यु भएको निष्कर्ष, कारबाही गर्न सिफारिस। छानबिन समितिको सिफारिस। छानबिन समितिको सिफारिस, गोली चलाउने अधिकार फिल्ड कमान्डरलाई दिन सुझाव।
पोखरा र गौतम बुद्ध विमानस्थल ठप्प हुँदा प्राधिकरणले केन्द्रीय कोषबाटै ऋण तिर्दै। अन्तर्राष्ट्रिय कम्पनी यात्रु नपाएर फर्किए। गोदाम घर खरिदमा भ्रष्टाचार भएपछि रेडक्रसका 5 कर्मचारी पक्राउ।
नेपाली कांग्रेस अन्तत महाधिवेशनमा होमियो देउबा समूहलाई समेट्न कार्यतालिका परिवर्तन।
विश्वका 40% स्वास्थ्य संस्थामा आधारभूत मात्र सरसफाई, 11%मा सरसफाई सेवा नै उपलब्ध नभएको WHO र युनिसेफको प्रतिवेदन।
र स्वर्ण पदकको लक्ष्यसहित कराते एसियाडको तयारीमा।
समाचार अब विस्तारमा। सिराहामा साउन 14मा भएको तनावका क्रममा ज्यान गुमाएका 15 वर्षीय गणेश यादवलाई प्रहरीले नै चलाएको गोली लागेको पुष्टि भएको छ। महासचिव पुष्पराज साई नेतृत्वको छानबिन समितिले प्रहरीको गोली नै उनलाई लागेको निष्कर्षसहित प्रतिवेदन बुझाएको हो। सुनसरीमा दुई समुदायबीचको झडप मधेसभर फैलदा सिराहामा भएको तनावमा यादवको ज्यान गएको थियो। तर नेपाली सेना, प्रहरी र सशस्त्रले गोली चलाएको स्वीकारेका थिएनन्। छानबिनमा संलग्न एक अधिकृतले घटनास्थलको सीसीटीभी फुटेज, प्रत्यक्षदर्शीको बयान र स्थानीयले खिचेको भिडियोको आधारमा प्रहरीकै गोली लागेको पुष्टि भएको बताएका छन्। यसअघि नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट सिराहामा 20 राउन्ड हवाई फायर भएको भनिएको थियो। तर सुरक्षाकर्मीले जिम्मेवारी नलिएपछि कसले गोली चलायो भन्ने विषय पेचिलो बनेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले समेत यो विषयमा चासो देखाएका थिए। सिराहामा गोली कसले चलाएको थियो भन्ने विषयमा अन्यल देखिएपछि समितिमा नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा कार्यरत दुई अधिकारीलाई पनि थप गरिएको थियो। ब्यालिस्टिक र फरेन्सिक जाँच गर्ने गरी प्रहरी निरीक्षक दिपेश अवस्थी र प्रहरी उपरीक्षक एसपी मनोहर सिंह धामीलाई जिम्मेवारी दिएको थियो। त्यसअघि समितिमा नेपाल प्रहरीका एसपी मोहन कुमार थापा, सशस्त्र प्रहरीका एसपी नरेश भण्डारी, प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाका डीएसपी पवन कुमार ढुङ्गाना र गृह मन्त्रालयका उपसचिव कुलशेखर अर्याल सदस्य हुनुहुन्थ्यो। छानबिन समितिका अधिकारीहरू कारबाहीमा परिने डरका कारण समेत प्रहरी अधिकारीले सुरुवातमा जिम्मेवारी नलिएको हुन सक्ने बताउँछन्। प्रतिवेदनमा त्यस दिन पेस्तोल बोक्ने अधिकारीहरूलाई कारबाही गर्न समेत सिफारिस गरिएको छ, तर कस्तो किसिमको कारबाही भन्ने चाहिँ बताइएको छैन। प्रतिवेदनमा आगामी दिनमा सोही प्रकृतिको घटना दोहोरिन नदिन के गर्ने भन्ने बारे समेत सुझाव दिइएको छ। सुनसरी र सिराहा दुवै घटनाको जाँचबुझ समितिले भीड नियन्त्रणमा गैरघातक हतियार प्रयोगलाई अनिवार्य गर्नुपर्ने सुझाव दिएका छन्। आगामी दिनमा गोली चलाउने निर्णय गर्ने अधिकार समेत फिल्ड कमान्डरलाई नै दिनुपर्ने भनिएको छ। प्रहरी र सशस्त्र प्रहरीको जिम्मेवारी समेत स्पष्ट पार्न प्रतिवेदनमा सुझाव दिइएको छ। सुनसरीको देवानगञ्ज 4मा साउन 10को राति दुई समुदायबीच भएको झडपलाई साम्य बनाउन गएको प्रहरी टोली आफै आक्रमणमा परी फर्किएको थियो। सिराहामा प्रहरीकै गोलीबाट गणेश यादवको मृत्यु भएको निष्कर्ष। कान्तिपुरमा समाचार छ।
भैरहवाको गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि 26.25 अर्ब ऋण लिँदा नै सम्झौतामा उल्लेख थियो, विमानस्थलहरूले नै कमाएर ऋण तिर्ने। तर उद्घाटन भएको 4 वर्ष भइसक्दा पनि नियमित उडान नभएपछि आमदानी गर्न नसकेका दुवै विमानस्थलको ऋणको किस्ता नागरिक उड्डयन प्राधिकरणले आफ्नो कोषबाटै तिरिरहेको छ। जबकि प्राधिकरणको कोष पनि विभिन्न विमानस्थलबाट हुने आमदानीको मात्रै होइन, सरकारबाट पाउने बजेट र सरकारसँग ऋण लिएर चलेको छ। 2081-82मा मात्रै सरकारसँग 1 अर्ब 60 करोड़ ऋण लिएको प्राधिकरणले सोही वर्षसम्म सरकारसँग लिएको कुल ऋण 36 अर्ब 41 करोड़ 70 लाख रूपियाँ पुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न चीनको एक्सपोर्ट इम्पोर्ट बैंकबाट 20 अर्ब 75 करोड़ 30 लाख ऋण लिएको थियो। प्राधिकरणले अहिलेसम्म 3 अर्ब 87 करोड़ 54 लाख सावा र 1 अर्ब 3 करोड़ 59 लाख ब्याज भुक्तानी गरेको छ। अब 16 अर्ब 86 करोड़ 76 लाख ऋण तिर्न बाँकी छ। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउन एसियाली विकास बैंक एडीबीसँग दुई चरणमा 5% ब्याज दरमा 5 अर्ब 61 करोड़ 23 लाख ऋण लिएको थियो। प्राधिकरणले अहिलेसम्म केन्द्रीय कोषबाट 1 अर्ब 30 करोड 9 लाख ब्याज 87 करोड 52 लाख भुक्तानी गरेको छ। अब एडीबीलाई 4 अर्ब 31 करोड 14 लाख ऋण तिर्न बाँकी छ। दुवै परियोजनामा सञ्चालन आमदानीबाटै ऋण तिर्ने सम्झौता भए पनि अपेक्षाकृत आमदानी नभएपछि प्राधिकरणकै केन्द्रीय कोषबाट किस्ता तिरिरहेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताउनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन हुनसाथ जजिरा एयरवेजले 2079 भदौदेखि दैनिक रूपमा उडान थाल्यो, तर यात्रु नपाएपछि असोजदेखि नै सातामा 3 उडानमा सीमित गर्यो। सोही वर्ष पुसमा पुग्दा उडान नै रोक्यो, तर फागुनदेखि फेरि सुरु गरेको उडान 80 वैशाखमै बन्द गर्यो। यस्तै थाई एयर एसियाले पनि 2081 कार्तिकदेखि सातामा 2 दिन बैंकक उडान गर्न थाल्यो, तर 5 महिनामै अर्थात् चैतमा रोकियो। फ्लाइ दुबईले पनि 2081 कार्तिकदेखि दुबई भैरवा काठमाडौँ दुबई गरेर दैनिक उडान थाल्यो, तर सोही वर्ष चैतदेखि सेवा दिन छाड्यो। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले 2080 जेठदेखि भैरवा मलेसिया उडान थालेको थियो भने नेपालकै हिमालय एयरलाइन्सले पनि 2079 कार्तिकदेखि मलेसिया उडान थालेको थियो, तर दुवैले निरन्तरता दिन सकेन। नेपालमा उत्तरतर्फ सङ्खुवा यसैबीच नेपालमा उत्तरतर्फ सङ्खुवासभा माथिबाट अन्तर्राष्ट्रिय उडान आगमन र प्रस्थान गर्न सक्छन्। दक्षिणतर्फ भारतले झापा, सिमारा, महेन्द्रनगर लगायत ठाउँबाट हवाई मार्ग सञ्चालन गर्न दिएको छ। यसमा पनि 80% उडान सिमारा माथिबाट हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका लागि सिमारा उपयुक्त भए पनि पोखरा भैरवाको लागि भने छैन। पोखरा र भैरवाको लागि सिमारा माथिबाट आउजाउ गर्दा औसत 20 मिनट बढी समय लाग्छ। यसले लागत बढाउँछ। भैरवा माथिबाटै उडानको व्यवस्था मिलाउन सके धेरै सहज हुन्थ्यो, तर भारतसँग कूटनीतिक पहल गर्न सकेको छैन। भैरवा र पोखराका दुवै विमानस्थलका अन्तर्राष्ट्रिय स्तरको इकोसिस्टम छैन। अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुपर्ने भन्सार अध्यागमन र क्वारेन्टाइनको पूर्ण सुविधा दुवैमा विकास भइसकेको छैन। अन्तर्राष्ट्रिय उडानमा सबैभन्दा धेरै यात्रु वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूकै हुन्छ, तर नेपाली कामदार तथा विद्यार्थीलाई आवश्यक पर्ने पासपोर्ट, भिसा, म्यानपावर, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, एनओसी लगायत सुविधा काठमाडौँ केन्द्रित छन्। भैरवा र पोखरामा यी सुविधा नहुँदा यहाँ अन्तर्राष्ट्रिय उडानको माग बढ्न नसकेको हो। विमानस्थलकै आमदानीबाट ऋण तिर्ने सम्झौता उडान नभएपछि केन्द्रीय कोषबाट ऋण तिर्दै प्राधिकरण किन चलेनन् विमानस्थल शीर्षकमा आजको नयाँ पत्रिकामा समाचार छ।
कंग्रेस 15औं महाधिवेशनमा होमिएको छ। साउन 24 देखि भदौ 1 सम्म ललितपुरमा बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकले तोकिएको असोज 16 देखि 19मै महाधिवेशन गर्नु वैधानिक र राजनैतिक दायित्व भएको निष्कर्ष निकाल्दै सभापति गगन थापाको संयोजकत्वमा समिति समेत गठन गरेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार मूल समितिले आवास, खाद्य व्यवस्था, मञ्च व्यवस्थापन, अतिथि सत्कार, स्वास्थ्य लगायतका विभिन्न उपसमिति बनाउनेछ। महाधिवेशनमा मुख्य राजनैतिक प्रस्ताव सभापति गगन थापाले प्रस्तुत गर्नुहुनेछ। कंग्रेसले महाधिवेशनको कार्यतालिका पनि 35बाट 22 दिनमा छुट्याएको छ। केन्द्रीय निर्वाचन समितिले मंगलबारबाट निर्वाचन प्रतिनिधिलाई अभिमुखीकरण तालिम सुरु गरेको छ। भदौ 11मा निर्वाचन अधिकृतलाई जिल्ला खटाउने, भदौ 15मा ओडामा निर्वाचन प्रतिनिधि खटाउने र 16देखि 20 भदौसम्म ओडामा अभिमुखीकरण तालिम दिइने कार्यतालिका हिजो सार्वजनिक गरिएको छ। कंग्रेस सभापति गगन थापाले भने अब महाधिवेशनका लागि समय अत्यन्त कम रहेको भन्दै प्रक्रिया अघि बढिसकेको बताउनुभयो। मंगलबार निर्वाचन अधिकृतलाई प्रशिक्षण दिँदै थापाले असन्तुष्ट नेतासँग निरन्तर संवाद भइरहेको र निर्धारित कार्यतालिका अनुसार महाधिवेशन सम्पन्न गर्ने बताउनुभयो। प्रक्रियामा कुनै पनि प्रकारको अनियमितता, त्रुटि वा पूर्वाग्रह नराख्न समेत उहाँले सचेत गराउनु भएको छ। थापाले असन्तुष्ट नेताहरूसँग निरन्तर संवादमा रहेको पनि बताउनु भएको छ। पार्टीभित्र देखिएको असन्तुष्टि र असमझदारी समाधानका लागि आफू लागि परेको उहाँको दावी छ। कंग्रेस सभापति गगन थापा पक्षको निर्णय र प्रक्रिया रोक्नुपर्ने संस्थापन इतर तथा पूर्व सभापति शेरबहादुर देउबा पक्षको अडान छ। देउबा पक्षले पार्टीको आधिकारिकता र महाधिवेशन प्रक्रिया सम्बन्धी विषय अदालतमा विचाराधीन रहेको भन्दै महाधिवेशनको सम्पूर्ण प्रक्रिया रोक्नुपर्ने माग गर्दै आएको छ। यसैबीच क्रियाशील सदस्यताको डिजिटल अभिलेखमा अद्यावधिकमा छुटेका सदस्यलाई निश्चित समय तोकी पुनः अद्यावधिकको अवसर प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ। सदस्यता व्यवस्थापन सम्बन्धमा सदस्यता व्यवस्थापन समितिले गरेको निर्णय अनुमोदन गर्दै बैठकले पुनः म्याद थप्ने निर्णय गरेको हो। महाधिवेशनमा होमियो कंग्रेस, नयाँ पत्रिकामा समाचार छ।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन्द्र शाह विरूद्ध दायर भएको अदालतको अवहेलना मुद्दा उनी प्रधानमन्त्री भइसक्दा पनि टुङ्गिएको छैन। 2079 भदौदेखि तारिक चलिरहेको मुद्दाको सुनवाई भएको 4 वर्ष पुग्न लाग्दा समेत टुङ्गिएको छैन। नर्भिक अस्पतालको संरचना नभत्काउन सर्वोच्च अदालतले अन्तर्कालीन आदेश दिएको थियो। उक्त आदेशको विरुद्धमा बालेन्द्रले अब नक्सा पासको काम पनि सर्वोच्च अदालतलाई गर्न दिए हुने भनी प्रतिक्रिया दिनुभएको थियो। नेपाली कांग्रेसको महामन्त्री हुँदा गगन थापा विरुद्ध दायर अदालतको अवहेलना मुद्दा पनि टुङ्गिएको छैन। थापा पार्टी सभापति भइसक्नु भएको छ। थापाले संवैधानिक निकायमा 52 जना पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले मुद्दा झुलाइरहेको भन्दै सार्वजनिक मन्तव्य राख्नु भएको थियो। नियुक्ति भएका पदमा समयावधि सकिने बेला भइसक्दा पनि फैसला नगरिकन राखेको भन्दै आक्रोशित अभिव्यक्ति दिनुभएको थियो। थापाको यही अभिव्यक्तिलाई लिएर 2082 वैशाख 14 गते रिट निवेदन दायर भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि अदालतको अवहेलनामा मुद्दा दायर भएको छ। गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतले गरेको फैसलाको अवहेलना गरेको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले रिट निवेदन दायर गर्नुभएको हो। अधिवक्ता अर्यालले 2081 माघ 29 गते रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरेर तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याई सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको दावी रिटमा छ। 2081 फागुन 4 गते न्यायाधीशद्वय सारङ्ग सुवेदी र नित्यानन्द पाण्डेयको संयुक्त इजलासले लिखित जवाफ माग्ने आदेश गरेको थियो। त्यसयता पेशी चढेको छैन। माओवादीका संयोजक पुष्पकमल दाहालले आफू विरुद्ध अदालतमा षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। माओवादी विरुद्ध अदालतमा प्रयोग गरिएको र दिउँसै रात पार्ने प्रपञ्च भइरहेको भन्दै आक्रोश पोख्नुभयो। व्यक्ति हत्याको आरोपमा माओवादी कार्यकर्ता छविलाल अधिकारी पक्राउ परेकोमा आक्रोशित दाहालले अदालत शान्ति प्रक्रिया विरुद्ध अघि बढिरहेको दावी समेत गर्नुभयो। यही अभिव्यक्तिका कारण दाहाल विरुद्ध जेठ 12 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतको अवहेलना मुद्दा दायर गर्नुभएको थियो। यो मुद्दा सुनवाईको लागि 24 पटक पेशी चढ्यो। कहिले हेर्न नभ्याइने त कहिले कानून व्यवसायबाट स्थगित भइरह्यो। प्राथमिकतामा नपर्नुका विभिन्न कारण छन्। अवहेलनाका सबै मुद्दा तत्काल सुनवाई गर्न पर्ने श्रेणीमा सर्वोच्च स्वयंले राख्दैन। मुद्दाको प्रकृति र तत्काल न्यायिक हस्तक्षेप आवश्यक छ कि छैन भन्ने आधारमा अदालतले मुद्दाको प्राथमिकता निर्धारण गर्छ। अवहेलना मुद्दामा पनि प्रारम्भिक प्रक्रिया पूरा गर्न समय लाग्छ। निवेदन दर्तापछि अदालतले प्रतिवादीलाई लिखित जवाफ माग्न सक्छ। जवाफ आएपछि मात्रै मुद्दा सुनवाईको लागि अघि बढ्ने अवस्था हुन्छ। शीर्ष नेता विरुद्ध अवहेलना मुद्दा छ, प्राथमिकता छैन शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ। अब बाँकी समाचार। नेपाल भ्रमणमा आउने भारतीय पर्यटकले चन्द्रगिरी हिल्स, मनोकामना मन्दिर र पशुपतिनाथ मन्दिर जस्ता प्रमुख पर्यटकीय तथा धार्मिक स्थलमा क्यूआरबाटै भुक्तानी गरिरहेका छन्। यो साता नेपाल आएका भारतीय डिजिटल भुक्तानी नेटवर्क एनपीसीआईका प्रमुख रितेश शुक्लाले पशुपतिनाथ मन्दिरमा क्यूआर स्क्यान गरी दान गरेको अनुभव सुनाउनुभयो। तर नेपालीले भारतका मठ मन्दिर, पसल, अस्पताल, होटल वा ट्याक्सीमा क्यूआर स्क्यान गरेर भुक्तानी गर्न पाइरहेका छैनन्। नेपाल र भारत बीच सीमापार डिजिटल भुक्तानी प्रणाली सुरु भएको 2 वर्ष भन्दा बढी भइसक्दा पनि नेपालीको लागि भारतमा क्यूआरमा आधारित भुक्तानी उपलब्ध हुन सकेको छैन। नेपालको भुक्तानी प्रणालीसँग प्राविधिक एकीकरण गरेको भारतीय डिजिटल भुक्तानी नेटवर्क एनपीसीलाई इन्टरनेसनलका प्रबन्ध निर्देशक तथा प्रमुख कार्यकारी अधिकृत शुक्लाले नेपालीका लागि पनि यो सेवा छिट्टै सञ्चालनमा आउने बताउनुभयो। उहाँका अनुसार भारतीयले नेपालमा भुक्तानी गर्ने काम पहिलो चरणको योजना थियो। नेपालीले भारतमा भुक्तानी गर्ने व्यवस्था दोस्रो चरणको योजना हो र यसको लागि आवश्यक तयारी तीव्र रूपमा भइरहेको छ। नेपालका लागि भारतमा किन चल्दैन क्यूआर शीर्षकमा कान्तिपुरमा समाचार छ।
सुदूरपश्चिमका बासिन्दाको सपना बनेको पश्चिम सेती आयोजना 44 वर्षदेखि अध्ययनमै सीमित छ। 4 दशक बढी समयदेखि पश्चिम सेती परियोजना अध्ययनमै सीमित रहेको डडेलधुराबाट प्रतिनिधि सभा सदस्य डाक्टर तारा जोशीले बताउनुभयो। भारतीय कम्पनीले अहिलेसम्म अध्ययन मात्र गरिरहेको बताएकाले अझै निर्माणको निश्चितता नरहेको उहाँको भनाइ छ। सुरुमै बनेको भए पनि आयोजनाको लागत कम हुने थियो, तर लम्बिँदै जाँदा लागत पनि बढ्दै गएको छ। पछिल्लो पटक 2079 भदौ 5 गते पश्चिम सेती परियोजनाको सर्वेक्षणका लागि भारतीय कम्पनी NHPC limited इन्डियालाई अनुमति पत्र दिएको थियो। लगानी बोर्ड र भारतीय कम्पनी बीच सम्झौता पनि भएको थियो। उक्त कम्पनीले विभिन्न चरणमा अध्ययन गरिरहेको लगानी बोर्डका उपसचिव तथा सूचना अधिकारी मनोज रेग्मी बताउनुहुन्छ। भारतीय कम्पनीलाई टेक्निकल क्लियरेन्स समेत दिइसकेको उहाँले बताउनुभयो। सुदूरपश्चिमको समृद्धि मात्र नभई देशकै लागि महत्वपूर्ण गौरवको आयोजना रहेको पश्चिम सेती आयोजना 4 दशकसम्म निर्माण नभई गिजोलिरहनुमा भूराजनैतिक चासोले पनि काम गरेको जानकारहरूको विश्लेषण छ। नेपाल सरकारको निर्णयले मात्र नभई भूराजनैतिक चासोको दबावले पनि यो परियोजना सम्झौता हुने निर्माण हुने अवस्था बनेको हो। नेपालमा ठूला राष्ट्रिय स्तरका आयोजनामा भूराजनैतिक चासो हुने गरेको छ। परियोजना निर्माणपछि उत्पादन भएको बिजुलीको अन्तर्राष्ट्रिय बजारको पनि ग्यारेन्टी नभएकाले समस्या थपिएको छ। यसैबीच सरकारले लगभग 4 दशक अघि नै सुरु भएका राष्ट्रिय गौरवका 5 आयोजना 2 देखि 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। तीमध्ये बबई सिंचाई र भेरी बबई सिंचाई आयोजनाको काम आगामी 2 वर्षभित्र सक्ने लक्ष्य लिएको छ। यसैगरी सुनकोशी मरिन, सिक्टा सिंचाई र रानी जमरा कुलरिया सिंचाई आयोजनाको काम पनि आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विविध कारणले यसअघि लामो समय अल्पत्र परेका यी गौरवका आयोजनाको सुस्त निर्माण गतिलाई अहिले विशेष महत्वका साथ हेरिएको छ। सरकारले आगामी 2 देखि 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य नै लिएर यी 5 आयोजनाको निर्माण रफ्तारमा अघि बढाएको बताएको छ। पश्चिम सेती जलविद्युत आयोजना 4 दशकदेखि अध्ययनमै सीमित, गौरवका सिंचाई आयोजना 5 वर्षभित्रै निर्माण शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
नेपाल रेडक्रस सोसाइटीको भक्तपुर स्थित गोदाम भवनको लागि जग्गा खरिद गर्दा ठगी गरेको आरोपमा नेपाल प्रहरीले पूर्व अध्यक्ष सञ्जीव थापासहित 5 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई मंगलबार काठमाडौँ र भक्तपुरका विभिन्न स्थानबाट पक्राउ गरेको हो। सीआईबीका अनुसार पक्राउ पर्नेमा पूर्व अध्यक्ष थापासहित भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 निकोसेराका 52 वर्षीय राजेश देशमरू, नुवाकोटको समुद्र टारका 57 वर्षीय उमेश प्रसाद ढकाल, भक्तपुरको चाँगोनारायण नगरपालिका 5 का 58 वर्षीय मदन कृष्ण फोजू र बालाजुका 67 वर्षीय इन्द्रबहादुर केसी रहेका छन्। रेडक्रस सोसाइटीको गोदाम भवनको लागि जग्गा खरिदमा ठगी भएको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता एसएसपी अनुपम शमशेर जबराले बताउनु भएको छ। हालसम्मको अनुसन्धानबाट सोसाइटीले भक्तपुर क्षेत्रमा गोदाम घर बनाउन 5 रोपनी 13 आना 3 पैसा जग्गा खरिदको लागि 22 भदौ 2073 टेन्डर आह्वान गरेको थियो। जसअनुसार भक्तपुरका राजेश देशमरूले चाँगुनारायणमा रहेको सही परिमाणको जग्गा 5,56,31,200 मा उपलब्ध गराउने प्रस्ताव पेश गर्नुभयो। जुन बेला रेडक्रसका अध्यक्ष थापा थिए, थापाले उनकै प्रस्ताव स्वीकृत गरेका थिए। तर खासमा राजेश जग्गा धनी नभएर दलाल थिए। मालपोत कार्यालय भक्तपुरको रेकर्ड अनुसार रेडक्रसले उक्त जग्गा राम दुलाल, हरिराम सकुपायो र जगमाया दुलालको नामबाट नामसारी गरेको देखिन्छ। यस्तै खरिद गरिएको जग्गा प्रस्तावभन्दा झण्डै 7 आना कम रहेको पनि अनुसन्धानबाट खुलेको छ। रेडक्रसले अध्यक्ष सञ्जीव थापाको जन्मथलो उदयपुरको कटारीमा गोदाम घर निर्माण गर्ने निर्णय गर्यो। जिल्ला अध्यक्ष उनकै सहोदर भाइ राजीव थापा थिए। उनले मिलोमत्तमा आफन्तकै निर्माण कम्पनीलाई 78 लाखमा भवन निर्माणको ठेक्का दिलाएका हुन्। हेलेन शाह अध्यक्ष रहेको बेला सरकारले रेडक्रसलाई सुनसरीको इटहरीमा 1 बिघा 11 कट्ठा जमिन निशुल्क दियो। तर अध्यक्ष सञ्जीव थापा सहितका पदाधिकारीले मिलोमत्तमा उक्त जग्गा 27 साउन 2065मा कौडीको भावमा बेच्यो। भूकम्पमा ध्वस्त संरचना पुनर्निर्माणको लागि 150 डकर्मीलाई तालिम दिने भन्दै रेडक्रसले ट्र्यास नेपालसँग सम्झौता गरेको थियो। सम्झौतामा प्रति व्यक्ति 7 लाख खर्च गरिने उल्लेख थियो, तर प्रति व्यक्ति 3 लाख मात्रै खर्च गरियो। कागजमा प्रति व्यक्ति 7 लाख नै देखाए र बाँकी रकम 6 करोड अध्यक्ष सञ्जीव थापा र ट्र्यास नेपालले मिलोमत्तमा हिनामिना गरेको छानबिन प्रतिवेदनमा उल्लेख छ। रेडक्रसको गोदामका लागि जग्गा खरिदमा 1 करोड ठगी, पूर्व अध्यक्ष थापा सहित 5 पक्राउ। नयाँ पत्रिकामा समाचार छ।
नेपाल परिवेशमा अब बाँकी समाचार। अपराध तथा सम्पत्ति शुद्धिकरण नियन्त्रणमा देखिएका कमजोरीका कारण नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टबाट बाहिर निस्कन सरकारले कडा कदम चाल्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मुख्य सचिव र सचिवहरूको उच्चस्तरीय बैठकले एफएटीएफको कार्ययोजनालाई प्रभावकारी, पारदर्शी र समयबद्ध रूपमा कार्यान्वयन गर्ने संकल्प जनाएको छ। बैठकले शासकीय सुधारका विषयलाई केवल प्रक्रियागत अनुपालनमा सीमित नराखी सेवा प्रवाह, विकास व्यवस्थापन, पारदर्शिता, उत्तरदायित्व, डिजिटल कार्यप्रवाह तथा सार्वजनिक खर्चको प्रभावकारितासँग आबद्ध गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। ग्रे लिस्टबाट निस्कने उपाय खोजी शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
भारतीय गुणस्तरको झन्झटिलो प्रक्रियाले नेपालको सिमेन्ट निर्यात प्रभावित भएको छ। अधिक मूल्य अभिवृद्धि हुने सिमेन्टको निर्यातलाई सरकार र निजी क्षेत्रले उच्च प्राथमिकतामा राखेको भए पनि भारतीय गुणस्तर चिन्ह BIS को प्रक्रियागत झन्झटले पछिल्ला 2 वर्ष यता सिमेन्टको निर्यात घट्न थालेको हो। नेपाल सिमेन्ट लगायत अधिकांश वस्तुले भारत निकासीको लागि भारतीय गुणस्तर चिन्ह लिनुपर्छ। यो भनेको नेपालको नेपाल गुणस्तर चिन्ह जस्तै हो, तर BIS चिन्ह हरेक वर्ष नवीकरण गर्नुपर्ने र नवीकरणका प्रक्रियाका कारण 3 महिनासम्म निर्यात प्रभावित हुने गरेको व्यवसायीहरू बताउँछन्। घट्यो सिमेन्ट निर्यात, नयाँ पत्रिकामा समाचार छ।
सुदूरपश्चिमका सभामुख भीमबहादुर भण्डारीले कंग्रेसका सांसद प्रकाश बहादुर देउबालाई पदमुक्त गर्नुभएको छ। गत वर्ष भदौमा भएको जेनजी आन्दोलनपछि अमेरिका पुग्नुभएका देउबा प्रदेश सभाका 28 बैठकमा अनुपस्थित भएपछि सभामुखले कारवाही गर्नुभएको। लगातार 10वटा बैठकमा बिना जानकारी अनुपस्थित भएमा सभामुखले पदमुक्त गर्न सक्ने व्यवस्था छ। सभामुख भण्डारीले उक्त निर्णयको जानकारी आज बस्ने प्रदेशसभा बैठकलाई गराउनुहुनेछ। आजका पत्र पत्रिकामा समाचार छ।
चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमा 70,441 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागका अनुसार साउनमा 114 देशमा रोजगारी गर्न जाने युवाले श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्ष 82-83 को पहिलो महिनामा 68,110 जनाले श्रम स्वीकृति लिएका थिए। विभागका अनुसार श्रम स्वीकृति लिने मध्ये 60,472 पुरूष र 9,969 महिला रहेका छन्। नयाँ पत्रिकामा समाचार छ।
फोहोरलाई ऊर्जा उत्पादनको स्रोत बनाउने उद्देश्यले दाङको घोराई उपमहानगरपालिका 16 गरुवा गाउँमा स्थापना गरिएको बायोग्यास प्लान्ट कच्चा पदार्थको अभावमा लामो समयदेखि बन्द छ। करिब 22 करोड़ रुपियाँ लगानीमा निर्माण भएको प्लान्टको परीक्षण उत्पादन सुरु गरेको 3 वर्ष बितिसक्दा पनि नियमित सञ्चालनमा आउन सकिरहेको छैन। यता पाल्पाको तानसेन नगरपालिकाले विगत 1.5 दशकदेखि नगरबाट निस्कने फोहोर सामुदायिक वनमा फ्याँक्दै आएको छ। 3 करोड़ रुपियाँभन्दा बढी लगानीमा बनेको ल्यान्डफिल साइट सञ्चालन गर्न नसकेपछि नगरपालिकाले जंगलमै फोहोर फ्याँक्दै आएको। तानसेन नगरपालिकाले विक्रमसम्म 2067मा विश्व ब्याङ्कको 3 करोड़ रुपियाँ सहयोगमा तानसेन 5 स्थित शिव पोखरीमा ल्यान्डफिल साइट निर्माण गरेको थियो। हाल उक्त ल्यान्डफिल साइट बन्द अवस्थामा छ। गोर्खापत्रमा समाचार छ।
पुस्तौंदेखिको प्रतीक्षा पश्चात सर्लाहीको लालबन्दी नगरपालिका 11 हिरापुर र लालबन्दी नगरपालिका 12 जियाजोरलाई जोड्ने लखनदेही खोलामा पुल बनेर सञ्चालनमा आएपछि स्थानीय खुशी भएका छन्। बर्खामा बाढ़ी आउँदा आउजाउ नै ठप्प हुने ठाउँमा पक्की पुल निर्माण भई सञ्चालनमा आएसँगै स्थानीयलाई असाध्य सहज भएको छ। लालबन्दी नगरपालिका 12 जियाजोरका अर्जुन विश्वकर्माले पुलबाट ओहोरदोहोर गर्न पाउँदा सपना जस्तै लागेको बताउनुभयो। गोर्खापत्रमा समाचार छ।
र अविरल वर्षापछि आएको बाढीले जाजरकोटको नलगाड नगरपालिका 10 तासुगाड खोलाको पुल र सड़क भत्काएपछि स्थानीय फलामे लट्ठाको तुइनबाट वारपार गर्न बाध्य बनेका छन्। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सड़क खण्ड पूर्ण रूपमा बन्द भएको र खोलाको बाव नघटेका कारण तुइन जोडेर सर्वसाधारण आउजाउ गर्न सहज बनाइएको। तुइनबाट वारपार गर्नु जोखिमपूर्ण छ। पुल बगाएपछि तुइनबाट वारपार। आजका पत्र पत्रिकामा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 10 मध्ये 4वटा स्वास्थ्य सेवा संस्थाले मात्र बिरामी तथा स्वास्थ्यकर्मीको लागि आवश्यक आधारभूत सरसफाई मापदण्ड पूरा गरेका पाइएको छ। संयुक्त राष्ट्रसंघले विश्व स्वास्थ्य संगठन WHO र संयुक्त राष्ट्रसंघीय बालकोष युनिसेफले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वका 11% स्वास्थ्य संस्थामा सरसफाई सेवा नै उपलब्ध छैन। WHO र युनिसेफको प्रतिवेदनले पहिलो पटक स्वास्थ्य सेवा संस्थामा आधारभूत सरसफाई सेवाको विश्वव्यापी अवस्था मापन गरेको हो। सन् 2025 को लागि गरिएको अनुमानमा केवल 40% स्वास्थ्य संस्थामा बिरामी तथा कर्मचारीका आवश्यकता पूरा गर्ने पहुँचयोग्य र प्रयोग गर्न मिल्ने शौचालय रहेको पाइएको छ। आधारभूत सरसफाई मापदण्ड पूरा गर्न कर्मचारीको लागि छुट्टै कम्तीमा एउटा।
शौचालय, महिनावारी स्वच्छता सुविधा सहित कम्तीमा एउटा महिला पुरुषको लागि छुट्टा छुट्टै शौचालय तथा सीमित गतिशीलता भएका व्यक्तिका लागि पहुँचयोग्य कम्तीमा एउटा शौचालय हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। 70 देशको तथ्याङ्कमा आधारित प्रतिवेदनले स्वास्थ्य संस्थामा सरसफाई सेवाको अवस्था क्षेत्र अनुसार निकै फरक रहेको देखाएको हो।
अब खेल समाचार। चीनको हाङजाउ एसियन खेलकुद एसियाड प्रतियोगितामा करातेले नेपाललाई ऐतिहासिक रजत पदक दिलाएको थियो। दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगितामै एरिकाले नेपाललाई रजत दिलाएकी थिइन्। एसियाडको इतिहासमा नेपालले 26 वर्षपछि दोस्रो पटक व्यक्तिगत विधामा रजत जितेको थियो। सन् 1998मा ब्याङ्कक एसियाडमा तेक्वान्दोकी सबिता राज भण्डारीले रजत हात पारेकी थिइन्। त्यसपछि एरिकाले भण्डारीकै रेकर्ड बराबरी गर्न सफल भइन्। 3 वर्षपछि नेपालको कराते टोलीको लक्ष्य फरक छ। कम्तीमा एक कदम अगाडि जानुपर्छ भन्ने विश्वासका साथ खेलाडीहरू प्रशिक्षण गरिरहेका छन्। प्रशिक्षक कुशल श्रेष्ठ पनि जापानको आइची र नागोयामा हुने 20औं संस्करणको एसियाडमा नेपाल स्वर्ण पदकका साथ फर्कने विश्वास गर्छन्। तत्कालीन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले हाङजाउ एसियाडपछि मिसन 2026 घोषणा गरेका थिए। घिसिङको मिसन अनुसार 20औं एसियाडमा नेपालले दोहोरो अङ्कमा पदक जित्ने लक्ष्य हो। यसै योजना साकार पार्न घिसिङले पदकका सम्भावना बोकेका खेलका खेलाडीलाई राष्ट्रिय टिममा समावेश गर्दै प्रशिक्षण सुरु गरेका थिए। यसै अन्तर्गत कराते शीर्ष स्थानमा रह्यो। यो पटक श्रेष्ठलाई सहयोगीका रूपमा कातामा मण्डे काजी श्रेष्ठले साथ दिइरहेका छन्। उनी काताका मुख्य प्रशिक्षकका रूपमा छन्। 13औं दक्षिण एसियाली खेलकुदमा करातेमा दोहोरो स्वर्ण जितेका मण्डे काजीले लामो समयको निरन्तर अभ्यास र प्राविधिक निपुणताले गर्दा यसपटक नेपालले ऐतिहासिक जित निकाल्ने लक्ष्य लिएको छ। मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सिराहामा प्रहरीकै गोलीबाट गणेश यादवको मृत्यु भएको निष्कर्ष, कार्यवाही गर्न छानबिन समितिको सिफारिस, गोली चलाउने अधिकार फिल्ड कमान्डरलाई दिन सुझाव।
पोखरा र गौतम बुद्ध विमानस्थल ठप्प हुँदा प्राधिकरणले केन्द्रीय कोषबाटै ऋण तिर्दै अन्तर्राष्ट्रिय कम्पनी यात्रु नपाएर फर्किए। गोदामघर खरिदमा भ्रष्टाचार भएपछि रेड क्रसका 5 पदाधिकारी पक्राउ।
नेपाली कांग्रेस अन्तत महाधिवेशनमा होमियो, देउबा समूहलाई समेट्न कार्यतालिका परिवर्तन।
विश्वका 40% स्वास्थ्य संस्थामा आधारभूत मात्र सरसफाई, 11%मा सरसफाई सेवा नै उपलब्ध नरहेको WHO र युनिसेफको प्रतिवेदन।
र स्वर्ण पदकको लक्ष्यसहित कराते एसियाडको तयारीमा।